Hi guys and welcome back to my channel. साथीहरू, आज म फेरि पनि तपाईहरुमा आज उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भिडियोलाई लिएर। साथीहरू, म आज यहाँदेखि करिब माघ 1 गते लाग्ने माघी मेलासम्मको यात्रा गर्नेछु। सर्वप्रथम त म यो भन्न चाहन्छु कि आज पर्न गइरहेको अर्थात् माघ 1 गतेमा रहेको माघे संक्रान्तिको तपाईहरु सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र म यहाँदेखि अब लाग्न चाहन्छु माघी मेलातर्फ। साथीहरू, मैले सम्पूर्ण भिडियोहरू सेयर गर्नेछु, कृपया भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला भन्दै अब लाग्छु म मेलातर्फ। गाइज तपाईहरुले देखिराख्नु भएको छ हैन, यो चाहिँ हाम्रो बाँचौर भन्ने चौरजहारी नगरपालिका वार्ड नम्बर 5 चाहिँ यो साइड पर्छ भने चौरजहारी नगरपालिका वार्ड नम्बर 7 चाहिँ यो साइड पर्छ है। एकदम दामी भ्यू छ है गाइज। तल चाहिँ हाम्रो मेरेनाउली बजार पनि छ, तपाईँले देख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ।
गाइज, म यति बेला चौरजहारी पुगिसकेको छु होइन। अब हामी चाहिँ मेलातर्फ लाग्नेछौँ। मैले चाहिँ यहाँबाट सम्पूर्ण भिडियोहरू तपाईँलाई सेयर गर्ने प्रयास गरिराखेको छु। एकदम दामी छ गाइज चौरजहारी बजार पनि।
देखि र साथीहरू, हामी लाग्छौँ अब यहाँदेखि मेलातर्फ है, मेलातर्फ हामी जाँदैछौँ।
साथीहरू, यति बेला हामी चाहिँ चौरजहारीबाट हिँडिसकेका छौँ, जो कि हाम्रो माघी मेला अर्थात् रिमना दोभानको छेउमा लाग्ने रिमना मेलातर्फ भनेर हामी चौरजहारी बजारबाट निरन्तर अगाडि बढिराखेका छौँ। चौरजहारी बजारबाट हामीले क्रस गरेर लगभग अगाडि आइसक्यौँ। हामी चाहिँ निरन्तर अगाडि बढिराखेका छौँ। यहाँ पनि एकदम भ्यू चाहिँ एकदम दामी दामी आइरहेछ है। एकदमै फरक किसिमको फिलिङहरू भइरहेछ। एकदमै खुसी अनि हर्षित छु गाइज होइन। म चाहिँ यहाँबाट रिमना मेला जान पाउँदा एकदम बाटोको दृश्यहरू मैले तपाईँहरूलाई सेयर गरिराखेको छु। बाटो चाहिँ एकदम दामी छ है, पिच भइसकेको छ बाटो चाहिँ। हामी चाहिँ लगभग पिचमै हो हामी जाने र मेलासम्म सम्पूर्ण भिडियोहरू मैले सेयर गरिराखेको छु। यति बेला हामी ठ्याक्कै गोइरी नजिकै पुगिसकेका छौँ। यो चाहिँ गोइरी हो ठ्याक्कै भन्दाखेरि। पुरा के एकदम चिसो, लास्टै चिसो ठाउँ गाइज होइन। यहाँ चाहिँ एकदम हेर्नु त, यो पुरा एकदम पानी, यो शीत परेर पानी परेको जस्तो भएको छ एकदम है। गोइरी जिउला झरिसक्यौँ हामी है, ठ्याक्कै गोइरी जिउला झरिसकेका छौँ। अब योभन्दा अगाडि हामी बाउनी खेत हुँदै रिम्नातिर जाँदैछौँ है त। ल साथीहरू, हामी लगभग पुगिसकेका छौँ है त। हामी चाहिँ बाउनी खेत। ल साथीहरू हेर्नुहोस्, यो रिमना मेलामा हामी पुगिसकेका छौँ। अहिले त खासै त्यति राम्रो मेला लागेको स्थिति छैन है। वरिपरिको भ्यूहरू मैले देखाइराखेको छु। खासै धेरै राम्रो मेला चाहिँ लागेको छैन। हेर्दै गरौँ बिस्तारै, अन्त हामी छिटो आएर पनि हुनसक्छ। यति बेला चाहिँ सबै मेला लाग्ने ठाउँ चाहिँ यही नै हो। यता चाहिँ हाम्रो रिमना दोभान छ। ओ my God साथीहरू, एकदमै धेरै व्यक्तिहरू आएर हेर्नु त मेला त एकदम दामी भइसकेको छ। एकदम ठुलो मेला लाग्छ भन्ने लागिरहेको थियो। एकदमै दामी दामी भइसकेको छ। हेर्नुहोस् त, एकदम जताततै चाहिँ एकदम छरिपुष्ट रूपमा व्यक्तिहरू हेर्नुहोस् त, टन्न पुरा फिल्ड भरिरहेको छ गाइस। यता भलिबल पनि छ होइन, भलिबल गेम पनि चलिरहेछ। एकदम रमाइलो भयो गाइस आजको मेला है त, यस्तै होला। अब साथीहरू हामी चाहिँ फर्किसकेका छौँ है। अब हामी घर जानुपर्छ। अब हामी चाहिँ लगभग साँझ 5, 5:30 भइसकेको छ। हामी त्यो भएर हामी घर फर्किसक्यौँ होइन। ल साथीहरू हेर्नुहोस् त, यो पुलमा गाडी चाहिँ यताउता बनाउनलाई तपाईँको बाइकहरू यताउता बनाउन पुलबाट बनाउने, पुलमा चाहिँ दुईवटा साइडबाट गाडी आएर चाहिँ यस्तो भएको छ। हामी चाहिँ पुल क्रस गर्दैछौँ है। अब हामी घरतर्फ लागिराखेका छौँ। तपाईँलाई देख्न सक्नुहुन्छ गाइज, कस्तो भयो त?